यदि तपाईँ कसैलाई खुसी राख्न सक्नुहुन्न भने यस्तो पनि नबन्नुहोस् कि तपाईँको कारण अरू कसैको दिलमा चोट पुगोस्। सक्छौ भने माया गर, सक्दैनौ प्रेम नगर, तर बाध्यताको नाममा धोका नदेऊ, किनकि उसको पनि कोमल हृदय छ। एउटै गल्तीले सम्बन्ध टुट्ने कारण त बन्ला, तर एउटै राम्रो कामले मात्र सम्बन्ध जोड्ने बाटो कहिल्यै बन्दैन। सायद जिन्दगी पनि एउटा सुन्दर फुल जस्तै हो र त मन पराउने धेरै हुन्छन् अनि स्याहार गर्ने एकदमै कम। घाउहरू त गहना हुन् जिन्दगीका, जहाँनिर दुख्छ त्यहीँ त महसुस हुन्छ जिन्दगी, अन्यथा हामी त छाया हौँ जसको कुनै अनुहार हुँदैन। बुढेसकालमा तपाईँलाई खानपिन तपाईँको सन्तानले होइन, बरु तपाईँले कुन संस्कार दिनुभएको छ त्यसले दिन्छ। इज्जत कुनै पनि व्यक्तिको होइन, उसको आवश्यकताको हुन्छ। आवश्यकता सकियो त इज्जत पनि सकियो। वास्तवमा मान्छेले गल्ती गरेर दुनियाँबाट बच्न चाहन्छ, तर बेचारा उसलाई यो नै थाहा छैन कि सजाय दुनियाँले होइन, उसलाई समयले दिन्छ भनेर। कुनै पनि मानिसलाई आवश्यकताभन्दा बढी महत्त्व नदेऊ। आवश्यकताभन्दा बढी महत्त्व दिएका सम्बन्धहरू एक दिन अवश्य टुट्नेछ। सबैभन्दा ठुलो नाटककार त आमा बुबा नै हो, जसले हरेक दुखाइलाई भुलेर सन्तानका सामु मुस्कुराइरहन्छन्। साँचो प्रेम हुन्छ भनेर म त्यो दिन मात्र विश्वास गर्नेछु जुन दिन बाघले मृगको शिकार गर्न छोडेर मृगसँग प्रेम गर्छ। साँच्चीकै आजभोलि मित्रता त 1000को नोट जस्तै भएको छ। विचार गर्नुहोस् है, कतै नक्कली नोट त छैन। मायाको दुनियाँमा कायल छन् सबैजना, कसैले भन्छन् त कसैले लुकाउँछन्, तर घायल छन् सबैजना। हरेक मान्छे बिक्छन् यहाँ, तर कति महँगो र कति सस्तो भनेर उसको बाध्यताले तय गर्छ। संसार दुःखले भरिएको छ। यो दुःखको मुख्य कारण हाम्रा इच्छाहरू हुन्। हामीले हाम्रा इच्छाहरूलाई नियन्त्रण गर्न सकेमा दुःखलाई नाश गर्न सक्छौँ। जिन्दगीमा यस्तो मान्छेमाथि कहिल्यै अन्याय नगर्नुहोस् जोसँग गुहार्नका लागि भगवान बाहेक अरू कोही छैन। जीवनमा साथी उसलाई बनाउनुहोस् जसले तपाईँको दुःखलाई अलिकति भए पनि बुझिदिन सकोस्। यस्तै यस्तै बहुउपयोगी र तपाईँको जीवनमा प्रत्यक्ष रूपमा मेल खाने विभिन्न प्रकारका महत्त्वपूर्ण भनाइहरू र महत्त्वपूर्ण विचारहरू नियमित रूपमा सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को यस्तै जानकारीमूलक सामग्रीहरू पस्कन्छौँ। हवस् त, नमस्ते।